श्वेताजी श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज श्लोक रहेको छ 326 8 नम्बर रहेको छ। कार्य कारण कर्तृत्वे कारणं प्रकृतिं विदुः भोक्तृत्वे सुख दुःखानां प्रकृतिं पुरुषं प्रकृतेः परम्। हजुर।
कार्य कारण कर्तृत्वे
कारणं प्रकृतिं विदुः भोक्तृत्वे सुखदुःखानां पुरुषं प्रकृतेः परम्।
माताजीहरू।
पुरुषं प्रकृतेः परम्।
शब्द अर्थ तथा तात्पर्य भक्ति अनुवाद तथा तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। भौतिक प्रकृति नै बद्ध जीवको भौतिक शरीर, इन्द्रिय तथा इन्द्रियहरूका अधिष्ठाता देवताहरूको कारण हो। विद्वान पुरुषले यसलाई जान्दछन्। स्वभावैले दिव्य आत्मा स्वयंले आफ्नो सुख दुःखको अनुभव सिर्जना गर्दछन्। तात्पर्य यस प्रकार छ। भगवद्गीतामा भनिएको छ, जब भगवान यस भौतिक जगतमा अवतीर्ण हुनुहुन्छ, उहाँ आफ्नै शक्ति तथा आत्ममायाद्वारा प्रकट हुनुहुन्छ। उहाँ आफ्नो स्वेच्छाले आउनुहुन्छ, यसैलाई लीला भनिन्छ। यहाँ स्पष्ट रूपले बद्ध जीव प्रकृतिका गुणहरूका अधीनमा कुनै निश्चित किसिमको शरीर धारण गर्नको लागि बाध्य हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। त्यो शरीर उसको रोजाइ अनुसार हुँदैन। अर्को शब्दमा भन्नुपर्दा बद्ध जीवसँग कुनै पनि स्वतन्त्रता नै हुँदैन। उसले आफ्नो कर्म अनुसार एउटा विशेष किसिमको शरीर धारण गर्नुपर्दछ। तर सुख दुःखका रूपमा केही शारीरिक प्रतिक्रियाहरूको अनुभव हुन्छ। त्यो चाहिँ स्वयं बद्ध जीवको कारण हो भन्ने जान्नुपर्दछ। चाहेको खण्डमा त्यो द्वैतपूर्ण अवस्था बद्ध अवस्थालाई भगवान कृष्णको सेवा रोजेर बदल्न सकिन्छ। जीवात्मा स्वयं आफ्नो कष्टको कारण हो, तर साथै ऊ आफ्नो शाश्वत सुखको पनि कारण बन्दछ। जब ऊ कृष्ण भावनामा संलग्न हुन चाहन्छ, भगवानको अन्तरङ्ग शक्तिद्वारा उसलाई एउटा उपयुक्त शरीर प्रदान गरिन्छ। जब ऊ आत्मा इन्द्रियहरूलाई तृप्त गर्न चाहन्छ, उसलाई भौतिक शरीर प्रदान गरिन्छ। यस प्रकार आध्यात्मिक शरीर स्वीकार गर्ने अथवा भौतिक शरीर स्वीकार गर्ने भन्ने कुरा उसैमै निर्भर हुन्छ। तर एकपटक शरीर स्वीकार गर्ने बित्तिकै उसले सुख दुःख भोग्नु पर्दछ। जीवात्माले सुँगुरको शरीर धारण गरेर लीला विलास गर्दछ भन्ने मायावादी दर्शनहरूको मत रहेको छ। यो त अस्वीकार्य छ, किनकि लीला शब्द त स्वेच्छापूर्वक भोगको स्वीकृतिका लागि उपयुक्त हुन्छ। अत यो व्याख्या अत्यन्त भ्रामक छ। जब बाध्य भएर दुःख स्वीकार गरिन्छ त्यो लीला होइन। भगवानको लीला बद्ध जीवद्वारा कर्मफलको स्वीकृति समान धरातलमा हुन सक्दैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँ एकदम राम्रो प्रसङ्ग चलेको छ, जसमा चाहिँ कपिलदेव भगवान स्वयं देवहूति आफ्नो आमालाई सिकाउँदै भन्दै हुनुहुन्छ कि कि सबै कुराको कारण प्रकृति हो, प्रकृति नै हो। भौतिक प्रकृतिले नै बद्ध जीवको भौतिक शरीर गरिएको छ। भगवानका दुईटा शक्तिहरू हुन्छ, अन्तरङ्ग र बहिरङ्ग शक्तिहरू। अन्तरङ्ग शक्तिले हामीलाई आध्यात्मिक शरीर प्रदान गर्नुहुन्छ, यहाँ भनिएको छ। अन्तरङ्ग शक्तिद्वारा उसलाई एउटा उपयुक्त शरीर प्रदान गरिन्छ। भगवानको भक्तिमा लाग्यो भने, कृष्ण भावनामा लाग्यो भने, भगवानको भक्ति मार्ग र कृष्णतर्फको सेवा गरियो भने, तर इन्द्रियतर्फको सेवा कृष्णेन्द्रिय आत्मेन्द्रिय भनिन्छ। आफ्ना इन्द्रियहरूको सेवा गरियो भने अन्तरङ्ग बहिरङ्ग शक्तिले हामीलाई चाहिँ चलाउनुहुन्छ भने, कृष्णको इन्द्रियको लागि कार्य गरियो भने, कृष्ण इन्द्रियको लागि गरियो भने अन्तरङ्ग शक्ति भगवानको जुन चाहिँ शक्ति छ, अन्तरङ्ग शक्ति दुइटै भगवानकै शक्ति हो, एउटा माया शक्ति, एउटा भगवानको स्वयं आफ्नो शक्ति छ। त्यसकारण अन्तरङ्ग शक्ति र बहिरङ्ग शक्ति कुनबाट हामी चाहिँ हाँकिने हो, कुनबाट चल्ने हो भन्ने चाहिँ आफ्नै स्वेच्छाले छ। तर आफ्नो कर्म अनुसार चाहिँ भगवानले चाहिँ शरीर प्रदान गर्नुहुन्छ। उसको कर्म अनुसार हामी कस्तो कर्म गरेका छौँ, हामी कुन शक्तिबाट चलेका छौँ। यदि अन्तरङ्ग शक्तिबाट चलेका छौँ भने आध्यात्मिक शरीर भयो, बहिरङ्ग शक्तिबाट चलेका छौँ भने भौतिक शरीर प्राप्त हुन्छ। दुइटै भनेको ऊ बद्ध जीवको बद्ध जीवको इच्छा हो। बद्ध दुई प्रकारका जीवहरू, एउटा बद्ध र मुक्त। मुक्त आत्माहरू जो चाहिँ अन्तरङ्ग शक्तिबाट चलेका हुन्छन् भन्ने बद्ध जीवहरू जो चाहिँ आफ्ना इन्द्रियहरूको नियन्त्रणमा भएको हुनाले आफ्ना इन्द्रियहरूलाई, मनलाई, बुद्धिलाई, आफ्ना शरीरका इन्द्रियहरूलाई चाहिँ नियन्त्रण गर्न नसक्दा चाहिँ उनीहरू चाहिँ यो बद्ध भएका हुन्छन्। बद्ध भनेको जसले चाहिँ भगवानलाई चाहिँ स्वीकार गरेका हुँदैनन्, उनीहरू चाहिँ यो भौतिक संसारमा जेलमा आएका हुन्छन्। र धेरै मायावादीहरूले चाहिँ जुन यो शरीरहरू धारण गरेर जुन चाहिँ यो भौतिक यो शरीरमा आउँदाखेरि, यो भौतिक जगतमा आउँदाखेरि उनीहरूले लीला भन्छन्, यो चाहिँ भ्रामक छन् भनेर प्रभुपादजीले भन्नुभएको छ। यी मायावादी दार्शनिकहरूले को मत रहेको छ कि यो मत अस्वीकार्य छ, किनकि लीला शब्द स्वेच्छापूर्वक भोगको स्वीकृतिको लागि उपयुक्त हुन्छ। लीला भन्ने बित्तिकै स्वेच्छा हुनु पर्यो। जो व्यक्तिलाई चाहिँ लीला गरेको छ उसको कुनै बाध्य हुनु भएन। तर मान्छेहरू बाध्यतावश प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश, प्रकृतिले सबै काम गरेको छ कि भनिएको छ कि 3:27 नि भनिएको छ, भूमि रपो नलो वायु खम मनो बुद्धि रहेछ अहङ्कार इति भिन्ना प्रकृति अष्टथा। यो आठवटा तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यीबाटै सबै कुराहरू यो प्रकृतिले यो प्रदान गरेको कारण भौतिक शरीर धारण गरेका छन्। त्यसै कारण उनीहरूले बुझ्दैन। फेरि 7:4 चाहिँ फेरि भनिएको छ कि यो यसमा चाहिँ 7:4 चाहिँ जुन कुराहरू के प्रकृति क्रियामाणानि गुणै कर्माणि सर्वश, अहङ्कारले गरेर फेरि चाहिँ के छ, मैले गरेको हो, मैले चलाएको हो, तर सबै कुराहरू प्रकृतिले चलाएको छ भनिएको छ। 9:10 फेरि मया ध्याक्छेन प्रकृति भनेर भगवान्ले भन्नुभएको छ। फेरि प्रकृतिलाई नै मैले हाँकेको छु। हेतु नानेन, हेतु नानेन भनेको चाहिँ डाइरेक्सनमा चलेका छन्, जसको कारण चाहिँ एउटा शक्ति छ जुन चाहिँ म हुँ, मेरो डाइरेक्सनमा प्रकृतिले काम गरेको छ। प्रकृतिले हामीलाई शरीर प्रदान गर्नुभएको छ भने त्यो प्रकृतिलाई नै फेरि कसले क्रियाशील बनाउनु भएको छ त भन्दा चाहिँ हेतु नानेन भने चाहिँ मया ध्याक्छेन, मैले क्रियाशील बनाएको छु यो प्रकृतिलाई। यदि प्रकृतिलाई मैले क्रियाशील गराएन भने प्रकृतिले कुनै पनि काम गर्न सक्दिनन्। त्यसकारण यसको कारण भनेको हेतु नानेन कौन्तेय जगदीश परिवर्तते भनेको यो जगत यो क्रियाशील हुनको लागि चाहिँ मेरै एउटा कारण छ भनेर भगवान्ले भन्नुभएको छ गीतामा 3:27, 7:4 र 9:10 यो प्रकृतिको बारेमा र आफूले यसको डाइरेक्सन गरेको बारेमा चाहिँ भगवद्गीतामा स्पष्ट पार्नुभएको छ। त्यसै कारण जब हामीलाई यो बद्ध अवस्थामा रहन्छौँ, हामीले यो कुराहरू स्वीकार गर्न सक्दैनौँ अहङ्कारको कारण, किनकि अहङ्कार यस्तो शब्द जसले सबै कुराहरू ज्ञानलाई ढाकिदिन्छ। अहङ्कारले ज्ञानलाई, जुन स्पिरिचुअल ज्ञानलाई ढाकिदिन्छ। यो संसारमा बद्ध जीवहरू किन यो भगवान्बाट टाढा छन् भन्दा एउटै कारण हो, उनीहरू र भगवान बिचको एउटा चाहिँ वाल छ, त्यो भनेको अहङ्कार हो। त्यसकारण अहङ्कार, यो मेरो कार भन्नु नै अहङ्कार भनिन्छ। मेरो कार, मेरो घर, मेरो कार, मेरो कार भन्दा अहङ्कार। त्यसकारण यो अहङ्कार भनेको चाहिँ मैले गरेको, मैले गरेको, तर उसले गरेकै हुँदैन। जुन कुराहरू यसलाई माया पनि भनिन्छ। अहङ्कारले चाहिँ यो मायाको कारण अहङ्कार आउँछ। माया भनेको के, जे चिज होइन त्यसलाई एक्सेप्ट गर्नु, मैले गरेको भन्नु। तर अहङ्कार पनि त्यस्तै छ। अहङ्कारले भन्छ मैले गरेको हुन्छ, तर सबै कुराहरू भगवान्ले गरेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो स्वीकार गर्नको लागि भित्रबाट चाहिँ अनर्थहरू निवृत्ति हुनुपर्छ। अनर्थ भनेको काम, क्रोध, लोभ, मोह, जो ईर्ष्या छ, भगवान्प्रतिको द्वेष छ, यो कुराहरू निर्मूल भएपछि हामी चाहिँ के हुन्छ भने भगवानलाई स्वीकार गर्न सक्छौँ। जसरी कि बादल लागेको बेलामा हामी सूर्य देख्दैनौँ, सूर्यलाई स्वीकार गर्न सक्दैनौँ, सूर्य छैन भन्छौँ। र हामीभित्रको बादल हटाउनु पर्दछ। यो धमिलो बादललाई हटाउनको लागि हामीले भगवानको नाम, यो भक्ति सेवाहरू गर्छौँ, भक्तिका अभ्यासहरू गर्छौँ। यही कारण कि भगवानप्रति र हामी बिचमा चाहिँ कुनै पनि द्वेष नहोस्, कुनै पनि ईर्ष्या नहोस्, हामी बद्धबाट मुक्त अवस्थामा जान सकौँ भन्ने कुरा गर्नको लागि हो। आज चाहिँ एकदम विशेष दिन पनि छ। जगन्नाथ दास बाबाजी महाराज जुन हाम्रो गुरु परम्परामा हुनुहुन्छ, त्यसपछि षट् गोस्वामी पछि हाम्रो फोटो देख्छौँ, एउटा शरीर अलिक कुप्रिएको जो माला जपिरहनु भएको जगन्नाथ दास बाबाजी महाराज हुनुहुन्छ। उहाँको तिरुभाव महोत्सव पनि हो, आज विशेष दिन छ। रसिकानन्द जुन गोस्वामी आचार्य हुनुहुन्छ, जो उहाँको पनि आज त्यो तिरुभाव, दुईजनाको एकदम महान महान आचार्य हुनुहुन्छ। उहाँको तिरुभाव दिवस भएको हुनाले हामी केही उहाँको बारेमा नै चर्चा गर्नेछौँ कि जगन्नाथ दास बाबाजी महाराज हाम्रो गुरु परम्परामा रहनुहुन्छ कि उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ कि उहाँको जन्म 1850मा भएको थियो। उहाँ एकदम धनाढ्य परिवार, एकदम समृद्ध परिवारमा उहाँको जन्म भएको थियो। उहाँ एकदम विद्वान, बाल्यकालदेखि नै तीक्ष्ण स्वभावको हुनुहुन्थ्यो। त्यसपछि उहाँ त्यो स्वभावको कारणले उहाँलाई चाहिँ आध्यात्मिक जिज्ञासाहरू बढ्दै बढ्दै गएर उहाँ बिस्तारै बिस्तारै उहाँ चाहिँ गुरुको खोजीमा जानुहुन्छ। गुरुको खोजीमा उहाँ बिस्तारै बिस्तारै जाँदा उहाँ वृन्दावन पनि पुग्नुहुन्छ र उहाँ चाहिँ उहाँको गुरु जुन स्पिरिचुअल मास्टर हुनुहुन्छ, उहाँको गुरु चाहिँ जुन चाहिँ बलदेव विद्याभूषणको जुन चाहिँ लाइनमा आउने उहाँका गुरु जो चाहिँ उद्धव गोस्वामी र मधुसूदन जुन चाहिँ गोस्वामी हुनुहुन्छ, उहाँ जो मधुसूदन गोस्वामीको चाहिँ शिष्यको रूपमा चाहिँ उहाँलाई चिनिन्छ। त्यसपछि उहाँ गुरुको आदेशमा उहाँ चाहिँ वृन्दावनमा चाहिँ सूर्यकुण्ड भन्ने स्थान जहाँ चाहिँ उहाँको भजन कुटीर हुन्छ, सानो भजन कुटीरमा चाहिँ जगन्नाथ दास बाबाजी महाराज चाहिँ के गर्नुहुन्छ, भजन गर्नुहुन्छ। यति भजन गर्नुहुन्थ्यो कि नखाई नखाई नै 3 दिन 3 रात नसुतिकन उहाँ भजनमा यस्तो व्यस्त हुनुहुन्थ्यो। यस्तो व्यस्तता थियो कि उहाँले हर समय भगवान्को लीलामा एकदमै हुनुहुन्थ्यो, भजन आनन्दी हुनुहुन्थ्यो, एकदमै भजन गर्न लिप्त हुनुहुन्थ्यो। त्यसपछि उहाँ अब त्यो उहाँमा भित्रभित्र इच्छा थियो कि यो चैतन्य महाप्रभुको मिसनलाई कसरी फैलाउने भन्ने पनि थियो। भजनानन्दी भए पनि प्रचारमा चाहिँ उहाँको अलिकति भित्रभित्रै चाहना थियो कि यो चैतन्य महाप्रभुको जुन यो वृन्दावन यसरी चाहिँ उहाँले चाहिँ पैदा गर्नुभयो कि अब चैतन्य महाप्रभुको नै लीला स्थलीलाई हामीले पनि प्रकट गर्नुपर्छ। चैतन्य महाप्रभुको लीला स्थलीलाई नै हामीले प्रकट गर्नु। चैतन्य महाप्रभु स्वयं आउनुभयो वृन्दावनको चाहिँ लीला स्थली, भगवानका लीला स्थलीलाई प्रकट गर्नुभयो षट् गोस्वामीहरूको माध्यमबाट भने हामीले पनि के गर्नु, भित्रभित्रै उहाँको चाहना थियो कि म कसरी भगवानको नजिकमा जाउँ। यसरी भजन गर्दै गर्दै जाँदा भक्तिविनोद ठाकुरजीको यता चाहिँ आविर्भाव भएको र उहाँले चाहिँ फेरि खोज्दै खोज्दै जानुहुन्थ्यो, शिक्षा गुरु खोज्दै खोज्दै विपिन बिहारी उहाँको दीक्षा गुरु हुनुहुन्थ्यो भक्तिविनोद ठाकुरजीको। तैपनि अब दीक्षा गुरु भने शिक्षा गुरु पनि कति इम्पोर्टेन्ट छ भनेर खोज्दै खोज्दै जानुहुन्थ्यो। मलाई कसरी मलाई उहाँलाई इम्पावरमेन्ट चाहिएको थियो कि मलाई उहाँलाई डाइरेक्सन चाहिएको थियो, गाइड चाहिएको थियो। तर उहाँलाई अब चाहिएको थिएन, तैपनि हामीलाई सिकाउनको लागि कति महत्त्वपूर्ण छ शिक्षा गुरुको भनेर खोज्दै जानुहुन्छ। उहाँ 1880तिर वृन्दावनमा पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि उहाँले जगन्नाथ दास बाबाजी महाराजलाई उहाँको भेट हुन्छ। पहिलो भेटमै यति आकर्षित हुनुहुन्छ कि उहाँले एक आवासमा हेर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ, उहाँसँग कृपाको याचना गर्नुहुन्छ भक्तिविनोद ठाकुरजी। त्यतिखेर एकदमै ठुलो पदमा हुनुहुन्थ्यो, एउटा जिल्लाको चाहिँ प्रधान, एउटा वकालत गर्ने एउटा न्यायाधीशको रूपमा, मेजिस्ट्रेटको रूपमा रहनुहुन्थ्यो। अङ्ग्रेज सरकारले पनि उहाँलाई धेरै फ्यासिलिटी दिएको थियो। एकदमै इन्डियामा प्रख्यात अङ्ग्रेजहरूले चाहिँ धेरै चाहिँ उहाँलाई चाहिँ सेवामा लगाउनुहुन्थ्यो। यति धेरै ठुल्ठुलो कामहरू गर्नुहुन्थ्यो भक्तिविनोद ठाकुरजीले। उहाँ स्वयं गएर जगन्नाथ दास बाबाजी महाराज जो चाहिँ एउटा बाबाजी जो भजन सानो कुटीरमा प्रवेश गरेर उहाँले उहाँसँग कृपाको याचना गर्नुहुन्छ। उहाँले उहाँलाई उहाँको इच्छा, उहाँको रिसर्च थियो भक्तिविनोद ठाकुरजीको कि चैतन्य महाप्रभुको जन्मस्थली योगपीठ जुन चाहिँ अहिले छ हामी मायापुरमा देख्छौँ, उहाँको जन्मस्थली र लीलास्थलीहरूलाई चाहिँ हामीले देखाउन चाहनुहुन्थ्यो। यो रिसर्च गर्ने काम उहाँको थियो र उहाँ जगन्नाथ दास बाबाजी महाराजले ठिक छ, तिमीलाई म सहयोग गर्छु, तिमीले यो गर्नुपर्छ भन्ने थियो। तर जगन्नाथ दास बाबाजी महाराजको चाहिँ वृन्दावनमै उहाँको चाहिँ आफ्नो गुरुको इच्छाले गरेर वृन्दावनमै भजन गरिरहनु भएको थियो। एक्कासी उहाँको मन बदलिन्छ, उहाँको इच्छा हुन्छ कि अब म नवद्वीप मायापुर जानुपर्छ।
नवद्वीपमा गएर मैले केही गर्नुपर्छ भनेर जानुहुन्छ। त्यसपछि नवद्वीप जाने इच्छा गर्नुहुन्छ। उहाँका बिहारी दास भन्ने उहाँको चाहिँ को हुनुहुन्थ्यो, उहाँको एसिस्टेन्ट, उहाँको सेवक हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, तपाईँ यस्तो वृद्ध अवस्था पनि भइसक्यो कि 100 वर्ष भइसक्नुभयो, तपाईँ यो अवस्थामा अब वृन्दावनमा नै शरीर त्याग्नुपर्छ नि, अब किन वृन्दावन छोडेर मायापुर जाने, जानु हुँदैन भन्दा होइन होइन म त जान्छु, म त जान्छु भन्नुहुन्छ। उहाँले जबरजस्ती नै गर्नुहुन्छ त्यसपछि मायापुर जानको लागि। त्यसपछि अब मायापुरको त्यतिखेर ठाउँ त अब मुस्लिमहरूको ठाउँ थियो, मियापुर मियापुर भनिन्थ्यो, मुस्लिमहरूले नाम राखेका थिए। चैतन्य महाप्रभुको जन्मस्थली पनि केही थिएन, जङ्गल थियो, पुरै थियो। त्यो ठाउँमा गएर अब कसरी उ गर्ने भनेर उहाँले उ गर्ने इच्छा गर्नुभएको थियो। तर आफ्नो शिष्यलाई भन्नुहुन्छ, बिहारी दासलाई भन्नुहुन्छ कि अब तिमीले मलाई जसरी हुन्छ मायापुर लैजाऊ भनेर भन्नुहुन्छ। अनि मायापुर उहाँलाई बोकेर, किनकि उहाँलाई टोकरीमा बोक्ने गरिन्थ्यो, उहाँको शरीर त्यस्तो थियो, कोप्रो थियो, टोकरीमा बोकेर उहाँलाई चाहिँ मथुराको ट्रेनसम्म, मथुरासम्म लगिन्छ बोकेर, वृन्दावनबाट मथुरा लगिन्छ। मथुरा लगिसकेपछि त्यहाँबाट ट्रेन हालेर मायापुर लगिन्छ। र उहाँलाई धेरै आफ्ना शिष्यहरूले भनेका थिए, तपाईँ किन वृन्दावन छोड्न चाहनुहुन्छ, वृन्दावन त स्वयं भगवानको घर हो, भगवानको घर छोडेर जाँदै चाहनुहुन्छ भन्दा उहाँले उत्तर दिनुहुन्थ्यो, वृन्दावन धेरै स्ट्रिक्ट छ, यति स्ट्रिक्ट छ, म यहाँ बस्न सक्दिनँ, यहाँ कृपा लिनै सक्दिनँ, म तुच्छ छु, म योग्य छैन, वृन्दावनमा बसेर म अपराध गर्छु, म सक्दिनँ यहाँ बस्नलाई। उहाँले उदाहरण दिनुहुन्छ, किन यस्तो भनिरहनु भएको छ भन्दा उहाँले भन्नुहुन्छ, कृष्ण भगवानले अलिकति मड्का फोड्दा यशोदा मैयाले दाम्लोले बाँधेर सजाय दिनुभयो। सानो एउटा चाहिँ मड्का फोड्दा के गर्नुभएको थियो, स्वयं राजाको छोरा हुनुहुन्थ्यो उहाँ, एउटा एकल छोरा हुनुहुन्थ्यो उहाँ, उहाँमा के कमी थिए र थोरै अलिकति दहीको ठेकी फोड्दा, मड्का फोड्दा उहाँलाई दाम्लोले बाँधेर यशोदा मैयाले चाहिँ सजाय दिनुभयो। कति स्ट्रिक्ट हुनुहुन्छ, यहाँ अलिकति पनि गल्ती गरियो भने सजाय पाइन्छ, म यहाँ योग्य छैन बस्नको लागि, म योग्य छैन। उता मायापुरमा सची माता हुनुहुन्छ, जो निमाईले एकपटक जब गङ्गा स्नान गर्ने अगाडि चाहिँ उहाँ निमाईले तेल माग्नु भएको थियो आमालाई, सची मातासँग कि तेल दिनुहोस्, म तेल लगाएर लगाउँछु अनि नुहाउन जान्छु भन्दा सची माताले भन्नुभएको थियो, तेल अहिले छैन, म पल्लो घर मागेर ल्याइदिन्छु भन्दा त्यति रिसमा निमाईले घरमा भएका सामानहरू, ठेकीहरू, बट्टाहरू, सामानहरू, भाँडाहरू सबै आँगनमा फालिदिनु भएको थियो। त्यस्तो हुँदा पनि सची माताले काखमा राखेर उहाँलाई सन्देश मिठाईहरू खुवाउनु भएको थियो, बाबु तिमी एक्लो हौ, तिम्रै सम्पत्ति हो, यसरी किन फाल्छौ भनेर सम्झाउनु भएको थियो। सच्ची माता जति कृपालु दयालु कोही पनि हुनुहुन्न। यशोदा मैया स्ट्रिक्ट हुनुहुन्छ, म योग्य छैन त्यो यहाँ बस्नको लागि भनेर उहाँले एउटा चाहिँ बहाना गर्नुहुन्छ कि मायापुर जानको लागि। त्यसपछि सबै छक्क पर्छन्। उहाँ यसरी 24 घन्टा भगवानको लीलामा उहाँ डुबिरहनु भएको थियो। उहाँ मायापुर आउनुहुन्छ, सानो एउटा भक्तिविनोद ठाकुरजीले उहाँलाई चाहिँ कुटीर बनाइदिनुहुन्छ। त्यो कुटीरमा उहाँ भजन गर्न थाल्नुहुन्छ, भगवानको नाम 24 घन्टा जप्नुहुन्छ। कहिलेकाहीँ भजन गर्दा गर्दै उहाँले हातहरूले धपाउनुहुन्थ्यो, जा जा पर जा पर जा पर जा भन्नुहुन्थ्यो। किनकि अनि सबैजना छक्क पर्थे, तपाईँले के गर्नुभएको, हात किन यसरी हल्लाउनु भएको भन्दा मैले यहाँ बाख्रालाई धपाएको भन्नुहुन्थ्यो। बाख्रा कहीँ थिएन, तर उहाँले भन्नुहुन्थ्यो बाख्रा यहाँ बाख्रै छैन, कसलाई धपाइरहनु भएको छ भन्दा होइन बाख्रा आइरहेको, भर्खर आइरहेको मैले धपाएँ, अहिले गयो पर भन्नुहुन्थ्यो। किनकि उहाँ सूर्यकुण्डमा उहाँले तुलसीको बगैँचा लगाउनु भएको थियो वृन्दावनमा। मायापुर भए पनि 24 घन्टा उहाँको मन वृन्दावनमा हुन्थ्यो। वृन्दावनमा उहाँले तुलसीको गार्डन यति राम्रोसँग केयर गरेर लगाउनु भएको थियो कि त्यहाँ बाख्रा आएको थियो, बाख्रा आएको थियो, तुलसीको पत्तालाई चाहिँ नाश गर्नको लागि बाख्रा आएको थियो। उहाँले मायापुरमा बसेर बाख्रालाई धपाउनुहुन्छ। साँच्ची नै वृन्दावनमा त्यो छेडमा चाहिँ बाख्रा नै आएको थियो अरे त्यो तुलसीको गार्डनमा। त्यतिखेर उहाँले नै मायापुरमा बसेर चाहिँ धपाउनु भएको थियो। उहाँ यति महान हुनुहुन्थ्यो। उहाँको यो महानता, यो भजन र भक्तिको श्रेय चाहिँ के छ भने उहाँ हामी कृतज्ञ अति नै हुनुपर्दछ कि हाम्रा गोस्वामीहरू देख्दाखेरि सरल देखिन्छ, तर उहाँ भगवानका प्रिय हुनुहुन्छ। अष्टाङ्ग योगीहरूले विभिन्न प्राणायामको माध्यमबाट यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिको माध्यमबाट आफ्नो शरीरलाई हष्टपुष्ट राखेर भगवानसँग योग गर्न चाहन्छन्। तर जगन्नाथ दास बाबाजी महाराजको शरीर हेर्नुहोस्, ढाड पनि कुप्रो छ, तर भगवानको नजिकमा हुनुहुन्थ्यो, भगवानलाई प्राप्त गरेको हुनुहुन्थ्यो। किनकि योगीहरूले भन्छन् ढाड सिधा हुनुपर्छ, यो सिधा हुनुपर्छ, ऊ हुनुपर्छ, हामी बलियो हुनुपर्छ, श्वास प्रश्वास गर्नुपर्छ, यो सबै तन्दुरुस्त हुनुपर्छ भन्ने कुरा। अब त्यो हेर्दाखेरि त हाम्रो जगन्नाथ बाबा महाराजको शरीरहरू 120 वर्षसम्म, 120, 125 वर्षसम्म बाँच्नु भएको थियो। अब योगीहरूले प्राणायाम गरेर आयु लामो भनिन्छ, 60-50 वर्षमा मरिरहेका हुन्छन्।
हाम्रा भक्तहरू भगवानको नाम जपेर 125 वर्ष बाँचेको रेकर्ड छ। त्यस्तो अवस्थामा पनि कति सरल छ, कति प्र्याक्टिकल छ भगवानको नाम। कुप्रो ढाड होस् नहोस्, आँखा देख्नुहुन्न थियो उहाँले, आँखाको परेला उमेरको कारणले यो ढकने ढाकिन्थ्यो। उहाँका सेवकले चाहिँ आँखा हेराउनको लागि के आँखा आफ्नो उयो च्यातेर हेराउनु पर्थ्यो, आँखाको ढक्कनलाई माथि गरेर हेराउनु पर्थ्यो। यस्तो अवस्थामा पनि भगवानको भक्ति गर्न सकिन्छ। त्यसैले कलियुगमा हामीले अन्य प्रोसेसहरू, अन्य विधिहरू, यो अष्टाङ्ग योगको विधि, ध्यान विधिहरू प्र्याक्टिकलै छैन। किनकि हामीले यदि उमेरै बढाउन चाहन्छौँ भने पनि हामीले 125 वर्षसम्मै उमेर बढाउन चाहन्छौँ भने पनि हामीले भक्ति योगलाई नै स्वीकार गर्नुपर्छ भन्ने हामी पाउँछौँ। त्यसपछि उहाँले मायापुरमा एकदमै के गर्नुहुन्छ, त्यतिखेर मियापुर भन्ने ठाउँ थियो जहाँ चाहिँ उहाँ चाहिँ कोलाद्वीपमा आएर बस्नुहुन्छ। त्यसपछि भजन कुटीरमा भजन गर्ने क्रममा उहाँलाई चाहिँ सेवकको रूपमा चाहिँ उहाँलाई चाहिँ सबै मान्छेले, सबै त्यहाँका चाहिँ व्यक्तिहरूले चाहिँ उहाँलाई दानहरू दिनुहुन्थ्यो, सेवाहरू गर्नुहुन्थ्यो। त्यसपछि एकपटक भक्तिविनोद ठाकुरजी आउनुहुन्छ कि चैतन्य महाप्रभुको लीलास्थलीलाई उहाँले जुन चाहिँ यो जन्मस्थली, विशेष गरी जन्मस्थली योगपीठ जुन चाहिँ अहिले छ त्यो पत्ता लगाउनको लागि उहाँले खोजिरहनुहुन्छ। कतिपयले चाहिँ अब पश्चिम साइडमा, यो गङ्गाको पश्चिम साइडमा हो भनेर त्यहाँ पनि लीला त्यो जन्मस्थली हो भनेर त्यहाँ पनि अहिले एउटा चाहिँ जन्मस्थलीको स्थान बनाएर ऊ गरिरहेका थिए। तर उहाँलाई भक्तिविनोद ठाकुरजीलाई अलिकति भित्रभित्रै ऊ भइरहेको थियो। उहाँले आफ्नो बालकुनीबाट, घरको बालकुनीबाट उहाँले हेर्नुहुन्थ्यो। त्यो समयमा चाहिँ पारिपट्टि जुन अहिलेको योगपीठ छ त्यहाँ चाहिँ एकदम बत्तीको लाइट, उज्यालो उज्यालो त्यो बत्तीहरू बलिरहन्थ्यो। अनि धेरै त्यहाँका वासीहरूले चाहिँ यो भूतप्रेतको ठाउँ हो भनेर त्यो ठाउँबाट टाढा गएका थिए। तर भक्तिविनोद ठाकुरजीलाई होइन होइन, यहाँ त केही विशेष हुनुपर्छ भनेर उहाँले देख्नुहुन्छ। त्यसपछि उहाँले प्रत्येक दिन त्यहाँ बत्तीको ज्योति, त्यो आवाजहरू, आरती गरेको यस्तो यस्तो सुन्नुहुन्थ्यो उहाँले आफ्नो घरबाट। त्यसपछि उहाँले त्यो स्थानमा जानुहुन्छ। त्यो स्थानमा जाँदा उहाँले अनुसन्धान गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, विभिन्न नक्साहरू लिएर उहाँले अब आफ्नो बुकहरूबाट, पुस्तकहरूबाट, शास्त्रहरूबाट उहाँले चाहिँ एउटा चाहिँ नक्साहरूको माध्यमबाट पत्ता लगाउनुहुन्छ। त्यो स्थानमा जानुहुन्छ जुन योगपीठमा जाँदा त त्यहाँ तुलसीको गार्डन, भव्य रूपमा तुलसीको गार्डनहरू देख्नुहुन्छ। त्यसपछि यो कुराहरू रिसर्च त उहाँले गर्नुभयो, तर एप्रुभ त गर्नु पर्यो आफ्नो गुरुलाई कुनै न कुनै माध्यमबाट, किनकि परम्पराबाट एप्रुभ छैन, अथेन्टिक छैन भने हामीले गरेका रिसर्चहरू, हामीले अध्ययन गरेका कुराहरू पूर्ण हुँदैनन्। त्यसकारण उहाँले जुन शिक्षा गुरुको रूपमा स्वीकार गर्नुभएको जगन्नाथ बाबराज महाराजलाई भन्नुहुन्छ यो कुरा। त्यसपछि भनेर उहाँले त्यो स्थानमा उहाँले लान कोसिस गर्नुहुन्छ कि उहाँ एउटा त आँखा पनि उहाँको बन्द छ, वृद्ध अवस्था छ, उहाँलाई बोकेर टोकरीमा लगिन्छ। टोकरीमा लाने क्रममा त्यो स्थानमा पुग्ने बित्तिकै, किनकि उहाँले त देख्नु नै भएको थिएन, उहाँ त हरे कृष्ण गर्दै हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 गरे हरे हरे गर्दै गर्दै हिँड्नुभएको थियो। एक्कासी त्यो स्थानमा आउने बित्तिकै, किनकि उहाँलाई त्यो भगवान्सँगको पूर्ण कनेक्सन थियो, सम्बन्ध थियो, त्यो ठाउँमा आउने बित्तिकै माथि टोकरीबाट जम्प गर्नुहुन्छ। कुप्रो मान्छे जम्प गरेर फदालेर नाच्न थाल्नुहुन्छ। त्यस्तो 120 वर्षको मान्छे नाच्न थालेपछि यही हो जन्मस्थली, यही हो जन्मस्थली, चैतन्य महाप्रभुको जन्मस्थली यही हो भनेर त्यहीँ कीर्तन गर्न थाल्नुहुन्छ। भव्य कीर्तन हुन्छ। त्यसपछि स्वयं निश्चित हुन्छ, एप्रुभ हुन्छ, निश्चित हुन्छ। हेर्नुहोस् त, रिसर्च भक्तिविनोद ठाकुरको वर्षौँको रिसर्च उहाँको गुरुले के हुन्छ, एप्रुभ गरिदिनुहुन्छ। जबसम्म हामीमा गुरु हुँदैन, शिक्षा गुरु, दीक्षा गुरु हुँदैनन्, हामीले गरेका रिसर्चहरू फिक्का कोरा हुन्छन्, स्पेकुलेसन हुन्छन्। त्यसकारण उहाँले यति रिसर्च गरेर त्यसपछि ढुक्क हुनुहुन्छ, ओहो यही हो भनेर विश्वासको साथमा त्यो ठाउँमा चाहिँ उहाँले मन्दिर बनाउनको लागि 10-10 पैसा सङ्कलन गर्दै विभिन्न ठाउँमा सबैसँग 10-10 पैसामा त थोरै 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 पैसाहरू सङ्कलन गर्दै त्यहाँ चाहिँ अहिलेको योगपीठ बनेको छ। त्यो योगपीठ चाहिँ जुन चाहिँ उहाँले जुन चाहिँ सातौँ गोस्वामीको रूपमा भक्तिविनोद ठाकुरजीलाई लिइन्छ, सातौँ गोस्वामी बनाउने श्रेय चाहिँ हाम्रो जगन्नाथ बाबाजी महाराजले लिनु गर्नुभएको छ। किनकि उहाँको इम्पावरमेन्टको, उहाँको उत्प्रेरणा, मोटिभेसनको कारण उहाँले चाहिँ यो गर्नुभएको भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसपछि उहाँले चाहिँ उहाँका लीलाहरू अचम्म छन्। उहाँलाई चाहिँ उहाँका आफ्नो सेवकहरूले चाहिँ विभिन्न दानहरू सङ्कलन गरेर राखेका हुन्थे। एकचोटि उहाँका सेवक जुन चाहिँ बिहारी दासले चाहिँ उहाँले चाहिँ गुरुको सेवाको लागि पैसा राख्नुपर्छ र आफ्नो बाबाजीलाई, आफ्नो गुरुलाई चाहिँ उहाँले 12 रुपियाँ कम गरेर, 12 रुपियाँ कम गरेर पैसा दिनुहुन्छ। उहाँले माग्नु जगन्नाथ बाबा महाराजले आँखा नदेखे पनि उहाँलाई सबै थाहा हुन्छ।
त्यो 12 रुपियाँ झिक भन्नुहुन्छ, झिक भन्नुहुन्छ। अनि ठ्याक्कै थाहा पाउनुहुन्छ, किन हजुरले यो त मैले लुकाएको थिएँ, कसरी थाहा पाउनु भन्दा होइन त्यो पनि झिक भन्नुहुन्छ। उहाँलाई सबै थाहा छ, नहेरिकन कति पैसा सङ्कलन भयो, के भयो, मलाई कति दिँदैछ, कसले चोरी गर्दैछ, सबै थाहा। किनकि कृष्ण हुनुहुन्छ उहाँहरूसँग, कृष्ण सबैको हृदयमा हुनुहुन्छ र सबैलाई वाच गर्नुहुन्छ। त्यसकारण त्यसो उहाँले थाहा पाउनुहुन्छ नि तपाईँले यो पैसा के गर्नुहुन्छ भन्दा मलाई मिठाई किन्नु पर्यो, टन्न धेरै मिठाई किन्नु। उहाँले बास्केटका बास्केट, टोकरीका टोकरी मिठाईहरू ल्याउनुहुन्छ। अनि के गर्ने यो मिठाई भन्दा अब यो नवद्वीपमा जति पनि भक्तहरू आउँछन् मिठाई बाँड्ने। अनि गाईहरूलाई एकदमै सेवा गर्नुहुन्थ्यो उहाँले, गाईहरूलाई मिठाईहरू खुवाउनुहुन्थ्यो। हामीले त गाईहरूलाई बासे कुहिएको खुवाउँछौँ नि, उहाँले त मिठाई पुरै रसगुल्ला रसभरी यो हुन्छ नि, लालमोहन यस्तो खुवाउनुहुन्थ्यो गाईलाई। किनकि उहाँले सबभन्दा उत्कृष्ट चिज खुवाउनुहुन्थ्यो, उहाँले आफू आफूभन्दा अलिक मिठो चिज खुवाउनुहुन्थ्यो। त्यसै कारण गौ सेवा कसरी गर्ने उहाँले गर्नुहुन्थ्यो। उहाँले जब प्रसाद ग्रहण गरिसकेपछि त्यहाँ कुकुरहरू आउँथे, साना साना कुकुरहरू आउँथे, धामका कुकुरहरू आउँथे। उहाँका प्लेट, उहाँलाई गिफ्ट दिएको एउटा प्लेट थियो, त्यो प्लेट चाटिदिन्थ्यो कुकुरले। अनि उहाँका सेवकहरूले कुकुरलाई धपाउँथे, लट्ठी लिएर धपाउँथे। तर उहाँले भन्नुहुन्थ्यो आज कुकुर नआयो भने म खाँदै खान्न भन्नुहुन्थ्यो। उहाँ सँगसँगै खाइदिनुहुन्थ्यो, किनकि यी धामवासी हुन्, मभन्दा महान छन् यिनीहरू, धाममा जन्म भएका छन्। त्यसै कारण म यदि तिमीले कुकुर यहाँ आएपछि तिमीले लखर्छौ भने म खाँदै खान्न, भोजनै गर्दिनँ, प्रसादै ग्रहण गर्दिनँ भन्नुहुन्थ्यो। यति महान हुनुहुन्थ्यो उहाँ। त्यसै कारण हामी उहाँको गौ सेवा सबैलाई समान, कुकुर बिरालो हर चिजलाई उहाँले समान रूपमा एकदम सेवा, उहाँले सेवा गर्नुहुन्थ्यो। किनकि त्यसकारण यो देख्न सकिन्छ। अर्को हाम्रा आचार्य हुनुहुन्छ रसिकानन्द, जुन गोस्वामी आचार्य हुनुहुन्छ श्री रसिकानन्दजी, उहाँ पनि के हुनुहुन्छ, उहाँ रोहिणीमा जन्मिनु भएको थियो, जुन चाहिँ अहिलेको चाहिँ रोहिणी ग्राम भन्ने स्थानमा जन्मिनु भएको थियो। त्यो स्थानमा उहाँ राजाको छोरा हुनुहुन्छ, अच्युतदेव जुन राजा हुनुहुन्थ्यो, राजाको पुत्र, एकदमै तीक्ष्ण बाल्यकालदेखि नै तीक्ष्ण स्वभावको हुनुहुन्थ्यो रसिकानन्द। त्यसपछि उहाँको तीक्ष्ण स्वभाव बाल्यकालमा एकदमै प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँको बाल्यकालमा विवाह भएको थियो। बाल्यकालमा विवाह, किन त्यतिखेर बाल्यकालमै विवाह गर्ने चलन थियो। विवाह भइसकेपछि उहाँले अब गुरुको इच्छा हुन्छ, गुरु खोज्ने इच्छा हुनुहुन्छ, गुरु मलाई गुरु चाहियो, गुरु चाहियो, गुरु बिना त कसरी ज्ञान हुन सक्छ भनेर गुरुको प्रार्थना गर्नुहुन्छ। हर समय गुरुको लागि प्रार्थना गर्नुहुन्छ, मलाई गुरुको आवश्यकता छ भने आकाशवाणीबाट हुन्छ र तिमीले चाँडै नै छिट्टै नै गुरु प्राप्त गर्नेछौ भने आकाशवाणी हुन्छ, उहाँलाई आकाशवाणी हुन्छ। त्यसपछि त्यो आकाशवाणीमा चाहिँ उहाँलाई चाहिँ श्यामानन्द आउनेछन् तिम्रो गुरुको रूपमा भन्नुहुन्छ, तिमीलाई दीक्षा दिनको लागि, तिमीलाई चाहिँ ज्ञान दिनको लागि। अनि त्यसपछि उहाँले श्यामानन्द श्यामानन्द 24 घन्टा श्यामानन्द, हेर्नुहोस् त आकाशवाणीबाट त्यो नाम आउँछ। त्यसपछि उहाँले श्यामानन्द श्यामानन्द हर समय 24 घन्टा श्यामानन्दको रूपमा उहाँले भजन गर्न थाल्नुहुन्छ। गर्दा गर्दै सपनामा आउनुहुन्छ, गुरु आउनुहुन्छ। त्यसपछि भन्नुहुन्छ म भोलि बिहान यहाँ आउनेछु, तिमीलाई यो चाहिँ रोहिणी ग्राममा आउनेछु, त्यसपछि तिम्रोमा भेट हुनेछ, सपनामा आउनुहुन्छ। अनि भोलिपल्ट पुरै फुल माला लिएर भोजनहरू तयार गरेर आफ्नो गुरुलाई स्वागत गर्नको लागि एउटा आकाशवाणीको माध्यम, अर्को सपनाको माध्यम। हेर्नुहोस् त कस्तो छ हाम्रा दिव्य जुन चाहिँ मुक्त आत्माहरूको जीवनी। त्यसपछि भोलिपल्ट आउनुहुन्छ, साँच्चै नै आउनुहुन्छ। पहिलो भेटमा उहाँहरू अङ्गमाल गर्नुहुन्छ आफ्ना शिष्यलाई, उहाँले दण्डवत गर्नुहुन्छ, उहाँका आँखाबाट अश्रुधाराहरू बग्न थाल्छन्। गुरुको आँखाबाट पनि, आफ्नो आँखाबाट जुन श्यामानन्द गोस्वामीजीको आँखाबाट झरेका आँसुले उहाँले स्नान गर्नुहुन्छ। त्यसपछि यति ज्ञानहरू उहाँलाई सिकाउनुहुन्छ र उहाँलाई भगवानको नाम हरे कृष्ण महामन्त्रको जपको लागि उहाँलाई उ गर्नुहुन्छ। र एउटा राधा गोविन्द देव जुन मन्दिर थियो, जुन चाहिँ गोपीपुर भन्ने स्थानमा, त्यो स्थानमा तिमीले सेवा गर्नु र उहाँसँग धेरै समय सेवामा लाग्नुहुन्छ। त्यसपछि उहाँलाई त्यो मन्दिरको विग्रहको सेवाको लागि आदेश दिनुहुन्छ। गोपीपुरमा राधा गोविन्द देवजीको विग्रहको सेवाको लागि उहाँले यति राम्रोसँग विग्रह सेवा गर्नुहुन्छ। त्यसपछि उहाँलाई फेरि आदेश हुन्छ, अब तिमीले प्रचार गर भनेर। प्रचारको यस्तो महान प्रचारक हुनुहुन्छ कि उहाँलाई कसैले प्रचार गर्न सक्दैन थिए। कस्ता कस्ता दुश्मनहरूलाई पनि परास्त गरेका थिए। त्यतिखेर मुस्लिम शासकहरू अत्यन्त थिए, मुस्लिमले मार्न खोज्थे तर उनीहरू दण्डवत प्रणाम गरेर दीक्षा लिएर जान्थे। कतिले हात्ती पठाएका थिए उहाँलाई मार्नको लागि, यसलाई मार्नुपर्छ, यसले हिन्दूको यो सनातन धर्मको प्रचार गर्यो भनेर। हात्तीले कुल्चाएर मार्न खोज्दा पनि हात्तीले उल्टै दण्डवत गरेर जान्छ र हात्तीलाई पनि शिष्य बनाउनुहुन्छ, उहाँले हात्तीलाई पनि दीक्षा दिनुहुन्छ। अर्कोपल्ट फेरि बाघ पठाउँछन्, बाघ सर्प भालु दुनियाँ यो हुन्छ नि जङ्गल, त्यो चाहिँ जङ्गल थियो त्यतिखेर। किन उहाँको कुटीमा, उहाँको मन्दिरमा हात्ती मार्नको लागि साँच्चै नै छोडिदिन्थे मुस्लिमहरूले, राजाहरूले त्यहाँ ल्याएर छोडिदिन्थे, यसलाई खाओस् मरोस् भनेर। उल्टै ती बाघहरूले पनि फेरि दण्डवत गर्थे र बाघले पनि दीक्षा लिएर जान्थे। हेर्नुहोस् त, त्यसकारण हाम्रा आचार्यहरू महान थिए, जसले चाहिँ पशुहरूलाई पनि दीक्षा दिएका छन्, जनावरहरूलाई पनि दीक्षा दिएका छन् उनीहरूले। त्यसै कारण यति महान उहाँको चाहिँ ग्रेटनेस छ, प्रचार कसैले पनि सक्ने थिए। सबै राजाहरू, मुस्लिम राजाहरू उहाँका शिष्य भएका थिए। किन मुस्लिम हो, एक त मुस्लिम, त्यही पनि राजा उहाँको शिष्य उहाँले बनाउनु भएको थियो। त्यसै कारण हामी देख्न सक्छौँ कि उहाँको सेवा जुन रसिकानन्दजी, श्री रसिकानन्दजी जुन हामी आचार्य हुनुहुन्छ, अर्को जगन्नाथ बाबाजी महाराज, उहाँको चरणमा हामीले प्रार्थना गर्नुपर्छ कि उहाँको कृपा, उहाँको शक्ति हामीलाई उहाँले कृपा गरे मात्र हामीले भजन गर्न सक्छौँ, भक्ति गर्न सक्छौँ। जबसम्म गुरु परम्परा हुँदैन। हेर्नुहोस् त, गुरु परम्परा भनेको हामीले दीक्षा गुरु शिक्षाको कति महत्त्वपूर्ण छ। हामीले जगन्नाथ बाबाजी महाराज, अब उहाँको जुन चाहिँ, उहाँ भक्तिविनोद ठाकुरजीको दीक्षा गुरु हुनुहुन्न त शिक्षा गुरु हुनुहुन्छ। अब गौरकिशोर दास बाबाजी महाराज फेरि चाहिँ भागवत दास चाहिँ जगन्नाथ बाबाजी महाराजको चाहिँ शिष्य भागवत दास र उहाँका शिष्य गौरकिशोर दास बाबाजी महाराज हुनुहुन्छ। तर उहाँले भक्तिविनोद ठाकुरजीलाई शिक्षा गुरुको रूपमा लानुभएको छ। शिक्षा गुरु परम्परा पनि छ हाम्रोमा बिचमा, जगन्नाथ बाबाजी महाराज, भक्तिविनोद ठाकुर र गौरकिशोर दास बाबाजी महाराज, उहाँहरूको शिक्षा गुरु परम्परा, दीक्षा गुरु परम्परा पनि कति इम्पोर्टेन्ट छ शिक्षा र दीक्षाको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै कारण हामीले यो कुरा बुझ्न सक्छौँ। त्यसपछि रसिकानन्द जुन गोस्वामी हुनुहुन्छ उहाँ त्यसपछि अन्तिम समय हुन्छ उहाँको, किनकि अब उहाँले चाहिँ त्यसपछि क्षीरचोर गोपीनाथ रेमुनामा जानुहुन्छ, जुन हाम्रो साउथमा के अरे जगन्नाथपुरीबाट आउने क्रममा त्यहाँ रेमुना भन्ने स्थान छ, त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि उहाँले अनि त्यहाँ क्षीरचोर गोपीनाथ हुनुहुन्छ, त्यहाँ क्षीरचोर गोपीनाथ, त्यहाँ चाहिँ उहाँले भगवान्को विग्रह दर्शन गर्दा गर्दै त्यहीँ समावेश हुनुहुन्छ, त्यहीँ हराउनुहुन्छ। अहिले पनि उहाँको समाधि छ। जति पनि उहाँका शिष्यहरू हुनुहुन्थ्यो, पार्षदहरू हुनुहुन्थ्यो, उहाँ पनि त्यहीँ हराउनुहुन्छ, त्यहीँ मन्दिरभित्रै हराउनुहुन्छ। अनि त्यहाँ उहाँको समाधि अहिले पनि त्यहाँ छ, उहाँका शिष्यहरूको समाधि। किनकि उहाँहरू भनेका भगवान्का पार्षद हुन्, धामबाटै आएका हुन् हामीलाई सिकाउनको लागि। त्यसकारण हामीले चाहिँ उहाँहरू कति भाग्यमानी छौँ, हामी यो परम्परामा आएका छौँ, जो यस्तो यस्तो लीलाहरू गर्ने परम्परामा। त्यसकारण यो लीला उहाँहरू बद्ध जीव हुनुहुन्न। यहाँ आजको तात्पर्यमा पनि प्रभुपादजीले भन्नुभएको छ, उहाँका जुन क्रियाकलापहरूलाई मात्र लीला भनिन्छ। उहाँहरू स्वतन्त्र रूपमा जुन चाहिँ भगवान्को सेवामा आएका थिए, उहाँहरूलाई कुनै पनि प्रकृतिको गुणले प्रभाव परेको थिएन, यसलाई लीला भनिन्छ। तर मायावादी दार्शनिकहरूले के भन्छन् भने अब हामी आए पनि हाम्रो पनि लीला भन्छ। अब कोही जेलमा परेका छन्, कोही जेलमा परेर चाहिँ अहिले पनि प्रचार गरिरहेका छन्। अनि जेलमा तपाईँको गुरु त जेलमा परेछ अहिले भन्दा कृष्ण पनि जेलमा जन्मिनु भएको, हाम्रो गुरु कृष्ण हो, अहिले जेलमा पुगेर लीला गर्न गएको जेलमा भन्छन्। अब लीला अब सजाय पाइरहेको छ जेलमा गएर। कृष्ण भगवान् त जेलमा गएर जेलका ढोकाहरू त आफै खुल्थे त, फेरि ऊ बस्दा त किन खुलेन होइन? त्यहाँका द्वार पालहरू, सैनिकहरू, पुलिसहरू सबै निदाएको थिए त कृष्ण लीलामा त। तर अब उहाँ निदा छैन, अहिले त निस्किनु पर्ने हो नि त। कृष्ण भगवान् त जेलमा बसे बसे गर्नु भएन नि त, केही समयको लागि बस्नुभयो, गोकुलतिर जानुभयो, तर ऊ त बसे बसे छ, 20 वर्ष 10 वर्ष भइसक्यो जेलमा। त्यसै कारण यस्ता कुराहरू मायावादीले भन्छन्, हाम्रा गुरुले जेलमा किन गएका, लीला गर्न गएका। लीला होइन, त्यो सजाय हो, कर्मको फल हो। त्यसैले बद्धजीवले जुन एक्टिभिटी गर्छ त्यो कर्मको फल भोगिरहेको हुन्छ भने मुक्त आत्माहरूले चाहिँ जुन एक्टिभिटीहरू गरिरहेको हुन्छ यो चाहिँ लीला हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ भन्दै आजको भागवतम कक्षालाई यही समाप्त गर्दछौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।